जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरीको विज्ञापन खुलाइसकेछ सशस्त्र प्रहरी जवानको। आज म तपाईहरुलाई सिलेबस सशस्त्र प्रहरी जवानमा कतिवटा चरणहरू पार गर्नुपर्छ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग तालिम निर्देशनालय साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम परीक्षा योजना निम्नानुसार चरणहरूमा हुनेछ। प्रथम चरण यहाँ रहेको छ, चरण विषय पूर्णाङ्क उत्तीर्णाङ्क रहेको छ। प्रथम चरण तपाईहरुको हुन्छ प्रारम्भिक शारीरिक परीक्षण। प्रारम्भिक शारीरिक परीक्षण तपाईहरुको हुन्छ बेरिङ चेक। त्यो बेरिङ चेकमा तपाईहरु यदि पास भयो भने तपाईहरुको द्वितीय चरण हुन्छ शारीरिक सहिष्णुता परीक्षण हुन्छ, तपाईहरुको फिजिकल टेस्ट हुन्छ, तपाईहरुको फिजिकल जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ फिजिकल। यहाँ रहेको छ अब तृतीय चरणमा तपाईहरुको विस्तृत स्वास्थ्य परीक्षण, तपाईहरुको तब विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। विस्तृत स्वास्थ्य परीक्षणमा यदि तपाईहरु पास भयो भने तपाईहरु चतुर्थ चरण लिखित परीक्षामा तपाईहरु सहभागी हुन पाउँछ। तपाईहरु लिखित परीक्षामा 100 पूर्णाङ्कको प्रश्न, 100 पूर्णाङ्कको तपाईहरुको क्वेसन सोध्छ, त्यसमा यदि तपाईहरु 40 ल्यायो भने तपाईहरु पास भइहाल्छौ। पाँचौं चरण विशेष स्वास्थ्य परीक्षण, पाँचौं चरणमा तपाईहरुको हुन्छ विशेष स्वास्थ्य परीक्षण तपाईहरुको हुन्छ। र छैठौं चरणमा हुन्छ तपाईहरुको अन्तर्वार्ता परीक्षा। तपाईहरु अन्तर्वार्ता पास गर्यो भने तपाईहरुको बल्ल सिलेक्सन भइहाल्छ सशस्त्र प्रहरी जवानमा। अब यहाँ रहेको छ प्रथम चरणमा रहेको छ प्रारम्भिक शारीरिक परीक्षण रहेको छ। तपाईहरु यहाँ हेर्नु, प्रारम्भिक शारीरिक परीक्षणमा के के चेक गर्छ यहाँ हेर्नु। विवरण रहेको छ, यहाँ रहेको छ उत्तीर्ण पुरुषको लागि यहाँ रहेको छ उचाइ 62 इन्च वा सोभन्दा माथि, तौल 50 केजी वा सोभन्दा माथि, छाती नफुलाउँदा कम्तीमा 30 इन्च, फुलाउँदा कम्तीमा 32 इन्च, कम्तीमा 2 इन्च फुलाउनु पर्ने। र यहाँ रहेको छ अनुत्तीर्ण रहेको छ पुरुषको लागि 62 इन्चभन्दा कम, तपाईहरुको यदि उचाइ तपाईहरुको 62 इन्चभन्दा कम छ भने तपाईहरुको अनुत्तीर्ण गरिदिन्छ। 50 केजीभन्दा कम तौल छ भने तपाईहरुलाई अनुत्तीर्ण गर्छ। नफुलाउँदा कम्तीमा 30 इन्चभन्दा कम भएको, कम्तीमा 2 इन्च फुलाउन नसक्ने भने तपाईहरुलाई फेल गरिदिन्छ, फालिदिन्छ बेरिङ चेकमा। र यहाँ रहेको छ महिलाको हकमा 60 इन्च वा सोभन्दा माथि तपाईहरुको यदि उचाइ छ भने तपाईहरु पास भइहाल्छौ। 42 केजी वा सोभन्दा माथि छ भने तपाईहरुको उचाइ होइन तौल 42 केजी छ भने तपाईहरु महिलाहरू पास भइहाल्छौ। र छाती, महिलाको छाती चेक हुँदैन, नपर्ने यहाँ रहेको छ। यहाँ उत्तीर्ण रहेको छ, अब अनुत्तीर्ण रहेको छ महिलाको हकमा 60 इन्चभन्दा कम तपाईहरुको यदि उचाइ छ भने महिला साथीहरूको हकमा 60 इन्चभन्दा कम छ भने तपाईहरुलाई अनुत्तीर्ण गरिदिन्छ। 42 केजीभन्दा कम तपाईहरुको वेट तौल यदि तपाईहरुको 42 केजीभन्दा कम छ भने तपाईहरुलाई बेरिङ चेकमा फालिदिन्छ। यहाँ रहेको छ बेरिङमा अनुत्तीर्ण हुने कारणहरू रहेको छ। यहाँ हेर्नु तपाईहरु बेरिङमा अनुत्तीर्ण हुने कारणहरू यहाँ रहेको छ। साधारण बेरिङ रहेको छ यहाँ अङ्गभङ्ग, हात खुट्टा बाङ्गो टिङ्गो र औँलाहरू ठिक्क नभएको, घुँडा किनलोक भएको अथवा रिक्वेस्ट यहाँ रहेको छ रिक्वेस्ट भई फाटिएको, धेरै चेप्टो पैताला भएको, प्रष्ट बोली नभएको, भकभके लठ्यारो दाँत झरेको, दुईवटा भन्दा बढी दाँत किराले खाएको, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टे परेको, दुबी भएको, एक तिहाई भन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको, उचाइ अनुसार हुनुपर्ने तौलभन्दा बढी तौल भएको, आँखा टेढो भएको, कलर ब्लाइन्ड भएको, शरीर मोटो तर हात खुट्टा झिनो देखिने, अनुहारमा 1 इन्टु 1 सेमी भन्दा ठुलो काटेको, पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको, शरीरमा ट्याटो मार्क 2.5 इन्टु 2.5 सेमी भन्दा ठुलो बनाएको, नसा फुल्ने वा भेरिकोज भएको। द्रष्टव्यमा यहाँ रहेको छ के तपाईहरु हेर्नु, यहाँ द्रष्टव्यमा के रहेको छ, प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षामा सम्मिलित गराइनेछ। तपाईहरु यहाँ हेर्नु, यदि तपाईहरु बेरिङ चेकमा पास हुन चाहनुहुन्छ भने यो सबै तपाईहरुको यो जति भनेको छ यहाँ बेरिङमा अनुत्तीर्ण हुने कारणहरू यो हो। यदि तपाईहरु यसमा पास भइहाल्यो भने बेरिङमा भने मात्र तपाईहरुलाई फिजिकलमा सहभागी गराइनेछ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। हस्त नमस्कार।